यो चाहिँ मम्मीको पाकिसक्यो। अघि चाहिँ हाम्रो लास्टमा अघि के अरे उयो भयो क्या, लाइन गयो अनि अलिक डिस्टर्ब भयो। बनाइदिँदैछु। छिटो उयो भइहाल्छ। किचनमा साह्रै गर्मी छ साथीहरू। म चाहिँ तल आगो फुक्ने चुल्हामै बनाउँछु होला, मिठो पनि हुन्छ आगोमा पकाएको। अनि खुल्ला छ नि त त्यहाँ, त्यहीँ बसेर बनाउँछु होला म। लसुन अदुवाको पेस्ट यो मम्मीको लागि पनि हुन्छ। मम्मीको सुरुमा उयो किमा मोलिदिइसकेको छ हाम्रो लास्टमा। हुन्छ यहाँनिर बाहिरमा चाहिँ मोमो कति वर्षमा भाइ हामी त्यो अस्ति नै ठ्याक्कै तपाईँ र मैले यहाँ मोमो बनाएको 1 2 3 वर्ष हुन लाग्यो नि। कान्छा तपाईँ मैले बनाएको थिएँ नि। स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आजको भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै। अनि आज चाहिँ साथीहरू गर्मी चाहिँ छँदैछ आफ्नै ठाउँमा, गर्मी त कति हो कति र भन्नुहुन्छ होला यसलाई माथि कति साह्रो गर्मी, हामीलाई चाहिँ गर्मी नै नभए जस्तो भन्नुहुन्छ। तर भन्ने अब त कति धेरै गर्मी त अब जसले पनि भनिन्छ होइन। अनि साथीहरू अनि आज चाहिँ म के अरे घरमै मःमः बनाउनु लागेको। के अरे मैले चाहिँ अघि सामान पनि ल्याइसकेँ। यो चाहिँ मैदा हो। म चाहिँ मःमः बनाउँदा ए उल्टो बाट के को त हो, म चाहिँ जहिले पनि मःमः बनाउँदा चाहिँ यस्तो प्याकेटकै के अरे पिठो ल्याउँछु क्या मैदा। अनि त्यसपछि के छ अनि के अरे धनियाँ त हाम्रो छँदैछ, तर उयो भयो नि त, यो चाहिँ कस्तो राम्रो फ्रेस धनियाँ देखेँ अनि यो पनि ल्याएँ मैले। अनि त्यसपछि सिजन अनुसारको के अरे सागसब्जी हो नि त साथीहरू, तर हाम्रोमा चाहिँ कति महँगो क्या, 90 रुपियाँ केजी भएको बन्दाकोपी पनि। अब यो त हिउँदोतिर चाहिँ अब त बर्खा लाग्यो नि त, बर्खामा त हुँदैन होला, महँगै हुन्छ अब, त्यही भएर होला सिजन अनुसारको। सिजन हुँदा चाहिँ महँगो ए सस्तो हुँदो रहेछ, बिसिजनको टाइममा चाहिँ महँगो हुँदो रहेछ क्या। के अरे यो चाहिँ हाम्रोतिर चाहिँ 90 80 त्यस्तै त्यस्तै भन्छ। अनि बन्दा भइगयो। अनि नानीहरूले चाहिँ के अरे नानीहरूले चाहिँ चिकन मःमः खाने भनेर भन्दै थियो नि त। अनि हामी चाहिँ मैले चाहिँ माथि दिदीकोमा के अरे घरमै बनाउँथेँ, ला मैदा कहाँ गयो चाहिँ घरमै बनाउँथेँ के अरे किमा पनि म चाहिँ, तर आज चाहिँ अलिक ढिलो हुन्छ होला भनेर मैले क्या अब अलिक ढिलो हुन्छ भनेर माथि नै किमा बनाइदिनु भनेर भनेको छु दिदीलाई। के खोज्छ यसले भन्नुहुन्छ होला, मैले चाहिँ पनिर खोजेको क्या, पनिर। अनि हामी चाहिँ चिकन मःमः खान्छौँ अनि हल्का यो पनि मिसाउँछौँ के अरे उयो मात्रै मिठो। हामी चाहिँ उयोमा पनि के अरे उयो के अरे चिकन मःमः बनाउँदाखेरि यो पनि हल्का हामी लगाउँछौँ। अनि हाम्रो मम्मी चाहिँ 1 महिना भयो उयो बार्नु भएको छ नि त, के अरे माछा मासु बार्नु भएको छ। अब खुल्नु लागेको छ, 1-2 गतेदेखि खुल्छ। अस्ति 1 गतेबाट जेठ 1 गतेबाट बार्नु भएको। अनि म चाहिँ मम्मीलाई, हामी चाहिँ चिकन मःमः खान्छौँ, अनि मम्मीलाई चाहिँ म पनिर मःमः बनाइदिनु पर्ने, पनिर मःमः बनाइदिनु पर्ने मम्मीलाई चाहिँ साथीहरू। अब चाहिँ म फटाफट के अरे किमाहरू बनाउँछु भन्नाले बन्दा अनि प्याजको किमा बनाउँछु अनि पिठोहरू मोल्छु। म चाहिँ अब किमाहरू बनाउँछु। कस्तो बेचिदे भन्छ। अघि त म त पुरै उहिले के अरे के पो भन्नु लागेको थिएँ, प्याज काट्दा त पसिन पसिन भएको थियो। पसिन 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 कहाँ खस्दैछ हौ। लाइन पनि छिनछिनमा अघि हुन्थ्यो, लाइन गएको गएकै गरेर त ढिलो भयो, लाइन गएको गएकै गर्दैछ क्या। झन् गर्मी, झन् भोल्टेज कम, भोल्टेज पनि कम, के अरे लाइन पनि लोडसेडिङ पनि भएको के सब। झन्डै यो नलाई यसरी लाउनु पो लागेको थिएँ। के हो दिमाग पनि गर्मीले खाइसक्यो। एकैछिनमा प्लाट प्लिट हुन्छ फेरि, एकैछिनमा यत्तिकै हुन्छ क्या साथीहरू। यस्तो हुन्छ। कहाँ मेसेज मेसेज कुट्दैछस्? मैले चाहिँ यहाँ पनिर ठिक्क ठिक्कको काटेको छु, तर अहिले मोल्दाखेरि उयो हुन्छ होला, उयो हुन्छ के अरे म चाहिँ पनिर चाहिँ के अरे यहाँ के अरे तार्नु लागेको क्या, यत्तिकै लाउँदा पनि हुन त हुन्छ, तर म चाहिँ पनिर चाहिँ तार्न लागेको। तेल खारिँदैछ, मम्मीलाई मात्रै हो नि त, अनि यति तार्न लागेको। त्यही छिटो उयो भइहाल्छ त। भिडियो खिच्नु चाहिँ कस्तो अप्ठ्यारो भइरहेको छ मलाई, मेरो स्ट्यान्डै बिग्रेर चाहिँ मम्मीलाई हो। ब्रेड पनि तितो तितो हुन्छ। अब म चाहिँ मसलाहरू चाहिँ यहीँ टहकाइदिन्छु। तेल पनि कति फेरि पोल्ने हो।
भयो मम्मीको लागि यो चाहिँ। अब म चाहिँ फेरि यो चाहिँ उयो के अरे अदुवा र लसुनको पेस्ट हो, मिक्सरमा पेस्ट गरेको होइन, उयोमा गरेको यो के अरे कुटेको क्या, सिलौटामा पिसेको यो चाहिँ। म चाहिँ अब यसलाई यो चाहिँ किमा बनाउनुको लागि हो। अलिकति बेसार पनि लगाउँछु। मेरो चाहिँ यस्तो के साथीहरू, भिडियो खिचिदिने नै कोही पनि भएन, स्ट्यान्ड पनि बिग्रियो, त्यही भएर कति सुनाइरहेको छ सानोलाई भनेर भन्नुहुन्छ होला, बनेको कुरो। म चाहिँ मम्मीलाई सुरुमा किमा यता त्यता मोलिदिन्छु नि त, अनि लास्टमा हाम्रो मोल्छु क्या। पनिर, यहाँ लसुन अदुवाको पेस्ट, यो मम्मीको लागि पनि हुन्छ। मम्मीको सुरुमा उयो किमा मोलिदिइसकेपछि त हाम्रो लास्टमा फेरि बार्नु भएकोलाई त मजाले नै बार्नुपर्छ नि त, पाप लाग्छ नि, फेरि पाप लाग्छ साथीहरू, पाप। अगाडि बनाउनु पर्यो नि मम्मीको लागि। अनि अघिको किमा यस्तो छ। अब सुरुमा मम्मीलाई मोलिदिन्छु, मम्मीको लागि। अनि धेर पनि तितो हुन्छ क्या, के गर्नु, म चाहिँ सुरुमा मम्मीको लागि मोल्छु। अब जस्तै मम्मीको लागि धेरै ओइली भयो कि क्या होइन, तर भेजमा त ओइली भएको पनि केही पनि हुँदैन, मासुहरूमा चाहिँ धेर उयो बनाउनु हुँदैन। यो मैले अलिक नकाम गरेको क्या हो, अलिक मोलिसकेँ यो हाम्रो। अब आधी घन्टा जति भिजाउनै पर्छ। अनि यो चाहिँ यो यस्तो अर्को यस्तो भएको छ। अब चाहिँ साथीहरू म यिनीहरूलाई आधी घन्टा जति छोपेर राखेको छु। किमा पनि मोलिसकेँ। अनि यहाँ चाहिँ किचनमा साह्रै गर्मी छ साथीहरू, म चाहिँ तल आगो फुक्ने चुल्हामै बनाउँछु होला, मिठो पनि हुन्छ आगोमा पकाएको। अनि खुल्ला छ नि त त्यहाँ, त्यहीँ बसेर बनाउँछु होला म चाहिँ। मैले चाहिँ यहाँ पिठो पनि मोलेर राखिसकेको थिएँ साथीहरू। अब चाहिँ हामी भाइ आउनुभएको छ, आगोमा मोमो बनाउँदै गरेको। यहीँ सजिलो हावा पनि आउँछ नि त, खुल्ला छ अनि गर्मी छ किचनमा, अनि आगोमा पकाएको टेस्ट पनि हुन्छ, त्यही भएर आगोमा पकाउनु लागेको। हामी चाहिँ यहाँनिर बाहिरमा चाहिँ मोमो कति वर्षमा भाइ, हामी त अस्ति नै ठ्याक्कै तपाईँ र मैले यहाँ मोमो बनाएको 1 2 3 वर्ष हुन लाग्यो नि त। कान्छा तपाईँ मैले बनाएको थिएँ नि।
लगभग लगभग त्यही भयो होला 3 वर्ष त।
3 वर्ष, 3 वर्ष चाहिँ भयो हजुर।
म उता गएर आएको 2 वर्ष भयो। म बाहिर गएर नगएको लगभग 2 वर्ष जस्तो भयो, 3 वर्ष त भयो होला।
तपाईँ बाहिर जानु अघि बनाएको थियो,
त्यतिखेर।
3 वर्ष भयो नि।
हजुर।
हामी चाहिँ यहाँनिर मोमो बनाउँदैछौँ बाहिरमा। यहाँ त शीतल लाग्यो क्या भाइ मलाई त।
भित्र बाहिर भन्ने ए भित्र अरे, भित्र भन्ने बाहिर।
त्यो चाहिँ यो बनाएछ, यो पूर्वको आमाले यो भनेर उयो क्या।
अलिक ठुल्ठुलो भएछ नि। पनिर नतारेको भए हुँदो रहेछ म चाहिँ। हाम्रोमा त मोबाइल उयो बजेको होइन नि त।
अर्को रुममा बसेको। अनि घरमा बस्ने मान्छे गइसकेको होला है?
हजुर,
घरमा बस्ने मान्छे त यहाँबाट गइसकेको होइन र?
एउटा एकजना छ नि भाइ, अस्तिको त निक्लेको थियो
ए दिदी आउँछ कि आउँदैन, एक्लै हुने भयो, डर लागिरहेछ भनेको थियो एउटा दिदीले।
बुनी भन्थ्यो घरिघरि खुस्किएको जस्तो, दिदी भन्थ्यो घरि बुइनी भन्थ्यो। 5 दिन बस्यो।
आइतबारमा पनि मेडल थाप्नु जान्छौँ हामी।
ए
मेडल थाप्नु,
कस्तो मेडल?
मेडल नि अब स्पोर्टमा जितेको।
तँ चाहिँ म त जाँदिनँ।
तेरो पनि एउटा मेडल छ चम्चीमा त्यो बेल पानी भर्ने
के हुँदैन त्यस्तो त,
हो, मेडल पाउँछिस् तैँले।
पाएन भने।
पाइस् भने
तैँले चाहिँ के को मेडल पाउने?
ब्याडमिन्टन।
ब्याडमिन्टनको।
म चाहिँ चम्मचमा पानी हालेको थ्री लेभलमा जितेको थिएँ। थ्री लेभलमा मैले जितेको थिएँ होइन।
खै डेजी छैन।
मम्मी कस्तो छ? यो चाहिँ मम्मीको अघि पनि मम्मीको लागि लागि भनेको भनेको मात्रै भिडियो। यो चाहिँ मम्मीको पाकिसक्यो। अघि चाहिँ हाम्रो लास्टमा अघि के अरे उयो भयो क्या, लाइन गयो अनि अलिक डिस्टर्ब भयो, खलकली पसिना। यो चाहिँ मम्मीको पनिर। नुनहरू लाग्यो मम्मी? अत त मैले चाहिँ हातैले झिकिदिएको, अप्ठ्यारो पो भयो यो त। अत
कस्तो निदाइहाल्छ।
मम्मीको लागि।
अब चिकन पाक्दैछ।
अब यता यता हेर, यता देखा त फरुवा। यो चाहिँ हाम्रो लागि अब चिकन।
मलाई
मम्मीले मोमो
के हुँदैन तलमा
चारवटा पाँचवटा
त्यो मैले नि यहाँ राखेको थिएँ अघि, नराम्रो भयो, ठिकै छ त।
ल
अचार लगाइदेऊ।
पलेको छैन तर छैन।
अचार अचार खोइ। अनि यो चाहिँ अब केमा लाउने?
यो उमै होला मम्मी, मम्मी भाँडामै होस्, यो तातो तातो हुन्छ।
भाँडामा प्लेट ल्याउ त। हो
के भयो? उठाइदियो त निमामा
अनि त्यहाँनिर अर्को हुन्छ मम्मी। म
लु त लु गर त।
हजुर, तेरो पनि भाँच्यो अब।
म भरे नि डिसिप्लिन।
अस्ति चेन्ज गर्नु पर्थ्यो।
कहिले हुँदैन यो।
खाना पकाएको
गोगाले एउटा छैन ए।
म अझै नखाने।
गरम गरम
यहाँको त ढोकाहरू यो मूल ढोका दुइटै सफै सफा गरेछ यो त।
2 गतेदेखि बार्नुभएको होइन मम्मी?
2 गतेदेखि
2 गते कि 3 गते हो?
3 गते, 2 गते त मैले बियर खाएँ नि।
यहीँ खाएको होइन मम्मी?
हो त्यहाँदेखि चाहिँ बाँडेँ।
झुकेर
त्यति त मलाई खाउ खाउ पनि लागिरहेको थियो।
त्यो हिजोपल्टको दङदङको
अघिल्लो दिन कहाँ खायौँ र हामी?
उमा साकेला
ए
होइन मम्मी? मम्मीलाई गर्मी भएन फेरि?
गर्मी त होइन, मेरो खुट्टा दुख्छ।
हजुर,
घरिघरि घरि खुट्टा दुख्छ।
त्यो दबाई खानु हुँदैछ मम्मी?
अँ अहिले त नदुख्ने दबाई खाएँ।
कक्रोच यता छ मेरो कक्रोच।
यहाँ आउन भित्र।
आऊ भित्र लु।
ऊ दैलोमा आइपुगेछ टक्क कसैले। त्यो निमा नडराउन चाहिँ।
कोही डराउँदैन नि मम्मी।
अँ नडराउन त्यो आइसक्यो।
भाइ अचार चाहिँ लाएर खानु ल।
ए हुन्छ हवस्। भने यो त सकिन्छ।
जहिले पानी परेरै दुखाइ नि। अचारहरू लाएर खानु भयो। तातो तातो
मम्मी त आगोमा भेट्दैन पानी, आगोमा भेट्दैन पानी। ग्याबा
कति खाने?
भो।
भयो भयो।
तेरो ख्याप्चे मातेर त्यता सबै धुवा
होइन।
कस्तो छ फुर्बा? अचार खानु हुँदैछ। नुनहरू कस्तो भयो?
सबै ठिकै छ।
मिठै छ है।
तपाईँ बस्नु न,
हुन्छ भाइ, म खान्छु अहिले।
बस्नु बस्नु।
के भनेको? फेरि यहाँ चिसो हुन्छ क्या मोमो। एकछिन। मम्मीले चाहिँ थोरै मात्रै खानुभयो अघि, तर मम्मी र मैले अन्डा आलु खाएको। मही तपाईँ ए दही तपाईँले ल्याइदिनु भएको थियो नि, दहीको लस्सी बनायौँ अनि खाएको।
हजुर।
हुन्छ गर्मीले।
गर्मी भयो आम्मामा, गर्मी निकै।
मम्मीले त थोरै खायो, कति दुई तिनवटा मात्रै खानुभयो होइन मम्मी?
कहाँ पहिल्यै छ सातवटा खाएँ, पाँचवटा कि खाएँ, 12 वटा खाएँ। बेलुका धेर खानु हुँदैन क्या।
अघि त्यो अन्डा आलु खाएर म पनि टन्नै अगाएको माथि घरमा दही। आम्मामा शीतल भयो आज। माथि छतमा त झन् कति मिठो हुन्छ होला।
मजा भएर मोमो त्यो आजको तर ठिकै भयो। एउटा अस्ति 4 दिन
ऊ कराउँदैछ।